नमस्कार साथीहरू, बागमती प्रदेशको बारेमा अपडेटेड डेटा सहितको बागमती प्रदेश विशेष जानकारी सहितको भिडियो सामग्रीमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र यदि तपाईँ बागमती प्रदेशको तयारी गरिरहनु भएको छ र डेली अनलाइन इक्जाम तथा फिडब्याकमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने पनि यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू। र बागमती प्रदेश विशेष यो नोट, सबै नोट पनि तपाईँलाई सिधैमा ग्रुपमा नै अभाइलेबल हुन्छ, जीके आइक्यूको नोटहरू। र डेली अनलाइन इक्जाम र फिडब्याक लिनुभयो भने तपाईँको इक्जाममा टाइम म्यानेज गर्नेदेखि लिएर एउटा इक्जामको फर्मेट पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि यो स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा तपाईँले हामीलाई व्हाट्सएप वा भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू, है त। हेर्छौँ सुरुमा बागमती प्रदेशको बारेमा सामान्य जानकारी हासिल गरौँ है। र यो बागमती प्रदेश नेपालका 7वटा प्रदेशमध्ये एउटा प्रदेश हो हैन। र यो बागमती प्रदेश चाहिँ हाम्रो अलि पूर्वमा कोशी छ, त्यस पछाडि चाहिँ बागमती प्रदेश रहेको छ। र बागमती प्रदेशमा रहने जिल्लाहरू यिनको बारेमा अहिले डिटेलमा हामी हेरिहाल्छौँ हैन। 13वटा जिल्लाहरू रहेका छन् जुन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र यसको चाहिँ अब पहिलो कुरा त बागमती प्रदेशको स्थापना कहिले भयो भन्दा विक्रम सम्वत 2072 असोज 3 गते नेपालको वर्तमान संविधान लागू भए पछाडि हैन सबै प्रदेशहरूको अस्तित्व कायममा आएको हो, जुन कुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। बागमती प्रदेश नेपालको मध्यपूर्वी भागमा अवस्थित छ, एकदम पूर्वमा छैन, मध्यपूर्वमा अवस्थित रहेको छ, जसको अस्तित्व 2072 असोज 3 गतेदेखि नेपालको संविधान कार्यान्वयनमा आएसँगै भएको हो भनेर हामीले बुझ्छौँ। र धेरै महत्त्वपूर्ण कुरा तपाईँलाई यो भूगोल भन्दा पनि है सर्वेक्षण, बजेट, योजना यी कुराहरू जस्तो सबभन्दा बढी सोध्ने भनेको यो जनसङ्ख्याबाट तपाईँलाई सबभन्दा बढी सोधेको पाइन्छ। गत वर्ष पनि यसबाट सोधेको छ र अहिले पनि सोध्छ। त्यो हुनाले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला साथीहरू। र डिटेलमा पढ्नको लागि यो नोट तपाईँलाई आवश्यक पर्ने हुन्छ। त्यसको लागि हाम्रो डेली अनलाइन इक्जामको ग्रुपमा जोइन गर्नुभयो भने चाहिँ तपाईँको यो नोटहरू तपाईँले सिधैमा त्यहाँ प्राप्त गर्नुहुन्छ र तपाईँले यसबाट चाहिँ राम्रो तयारी गर्न सक्नुहुन्छ। बागमती प्रदेश विशेष दुई तीनवटा क्वेसन पनि सोध्छ है त। अब हेर्छौँ, कन्टिन्यू गरौँ साथीहरू। अब यसको चाहिँ अब नर्थतिर चाहिँ तिब्बत अटोनोमस रिजन भनेको छ। तिब्बत अटोनोमस भनेको चाहिँ चीनको स्वशासित क्षेत्र चाहिँ उत्तरतिर रहेको छ, जुन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हैन। बागमती प्रदेशको गण्डकी प्रदेश टु the West भनेको छ, पश्चिमतिर चाहिँ बागमती प्रदेशको पश्चिमतिर गण्डकी प्रदेश रहेको छ। त्यसै गरेर Koshi province to the east भनेको छ, पूर्वतर्फ बागमती प्रदेशको पूर्वतर्फ कुन प्रदेश रहेको छ त भन्दा कोशी प्रदेश रहेको छ। र Madhesh province and Indian state of Bihar to the south भनेको छ, यता मधेस प्रदेश र अलिकति चाहिँ यो बिहार पनि रहेको छ भनेर यो चाहिँ बागमती प्रदेश भन्ने कुराको अलिकति हैन सर्फेस कुरा भयो। र अब धेरै जान्नुपर्ने कुराहरू चाहिँ अब डिटेलमा हेर्छौँ हामीले। नगरपालिका विहीन जिल्ला बागमती प्रदेशमा कतिवटा रहेका छन् भनेदेखि एउटा त्यो हो रसुवा है त। र बागमती प्रदेशको स्थापना 2072 असोज 3 गते भएको भनेर हामीले हेरौँ। यसको राजधानी हेटौडा मकवानपुर हो है। बागमती प्रदेशको राजधानी काठमाडौँ होइन, फेरि यो कुरा ख्याल गरौँला। सबैभन्दा ठुलो सहर बागमती प्रदेशमा पर्ने सबैभन्दा ठुलो सहर चाहिँ फेरि काठमाडौँ हो है त। सङ्घीय राजधानी हाम्रो काठमाडौँमा हो र प्रदेशको राजधानी बागमती प्रदेशको राजधानी हेटौडा मकवानपुर भयो। अक्षांशीय अवस्थिति कस्तो छ यो सोध्न सक्छ। बागमती प्रदेशको अक्षांशीय अवस्थिति दिएका मध्ये कुन हो भन्यो भने 26 डिग्री 55 मिनट उत्तरी अक्षांशदेखि 28 डिग्री 23 मिनट उत्तरी अक्षांशसम्म हैन। नेपाल नै उत्तरी अक्षांशमा पर्ने भएकाले यो उत्तरी अक्षांशमा त परिहाल्यो हैन। जस्तो नेपाल 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा परे जस्तै बागमती प्रदेश चाहिँ यो अक्षांशमा रहेछ भन्ने कुरा भयो। र देशान्तर हेर्ने हो भने 83 डिग्री 55 मिनट पूर्वी देशान्तरदेखि 86 डिग्री 34 मिनट पूर्वी देशान्तर, नेपाल नै पूर्वी देशान्तरमा पर्ने हुनाले हैन यो पनि के भयो त पूर्वी देशान्तरमा नै पर्यो। अब कुल क्षेत्रफल हेर्नुहुन्छ भने 20,300 वर्ग किलोमिटर रहेको छ। बागमती प्रदेशको कुल क्षेत्रफल कति हो भनेर भन्यो भने 20,300 वर्ग किलोमिटर, जुन नेपालको कुल क्षेत्रफलको 13.79% सोध्यो भने यो प्रतिशतमा सोध्छ। बागमती प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत क्षेत्रफल ओगटेको छ भन्यो भने 13.79%। र वर्ग माइलमा सोधिदिन पनि सक्छ कहिले बागमतीमा अलि जति सक्दो डिफिकल्ट नै गराएर सोधेको पाइन्छ हैन। त्यसो गर्दा चाहिँ कति हुने भयो त 7800 वर्ग माइल चाहिँ क्षेत्रफल रहेको छ, अर्थात् यसलाई वर्ग माइलमा कन्भर्ट गरेको हो। अब क्रम हेर्नुहुन्छ भने बागमती प्रदेश क्षेत्रफलको आधारमा पाँचौं ठुलो प्रदेश हो हैन। जस्तो पहिलो कर्णाली भयो, त्यसपछि कोशी हुँदै यो पाँचौं नम्बरमा चाहिँ के पर्छ त भन्दा तपाईँको बागमती प्रदेश हैन, सुदूरपश्चिम छैटौं र सबभन्दा सानो चाहिँ के भयो त मधेस प्रदेश भयो है। अब यो भूसङ्केत भनेको चाहिँ NPTH भनेको छ, यो चाहिँ नर्मल कुरा हो, यो तपाईँले जानिराख्नु पर्दैन खासै। र यसको वेबसाइट चाहिँ ocmcm.bagmati.gov.np यसको आधिकारिक वेबसाइट रहेको छ। र सबैभन्दा अग्लो भाग बागमती प्रदेशको सबैभन्दा अग्लो भाग तपाईँलाई सोध्यो भने त्यो चाहिँ लाङटाङ हिमाल, रसुवा जिल्लामा पर्ने लाङटाङ हिमाल हो, जसको उचाइ 7234 मिटर रहेको छ। यो चाहिँ नेपाल परिचयमा भएको आधिकारिक उचाइ हो। तपाईँको किताबमा 7249 लेखेको पनि होला हैन, अन्य लेखेको होला, तर मैले राखेको चाहिँ नेपाल परिचय जुन आधिकारिक हो त्यसलाई आधार मानेर हो है त। त्यो हुनाले यसको उचाइ चाहिँ 7234 नै हो है। होचो भाग चाहिँ गोलाघाट जुन चितवन जिल्लामा पर्छ, यसको उचाइ चाहिँ 141 मिटर रहेको छ है। यो पनि महत्त्वपूर्ण हुन सक्छ। प्रदेशको नामाकरण कहिले गरियो भन्दा विक्रम सम्वत 2076 पुस 27 गते है, विक्रम सम्वत 2076 पुस 27 गते। र प्रदेशको राजधानी घोषणा पनि सोही दिन विक्रम सम्वत 2076 पुस 27 गते, जुन अघि हामीले कुरा गरेको हेटौडा मकवानपुर यसको राजधानी तोकिएको है त, विक्रम सम्वत 2076 पुस 27 गते है त। बागमती प्रदेशका केही विशिष्ट व्यक्तिहरू, यो पनि हामीले रिटर्नमा पनि महत्त्वपूर्ण हुन्छ यो कुराहरू हैन। जस्तो प्रदेश प्रमुख अहिले यो भिडियो तपाईँलाई अपलोड गर्ने बेला को छन् त भन्दा दीपक प्रसाद देवकोटा छन्। सरकार परिवर्तनसँगै यो परिवर्तन हुन सक्छ, यसमा चाहिँ अपडेटेड रहिरहनु होला है त। अब तपाईँको बागमतीको प्रथम पत्रको इक्जाममा त यो चेन्ज हुँदैन, दोस्रो पत्रको इक्जाममासम्म चाहिँ चेन्ज हुन सक्छ है त, त्यो कुरा ख्याल गरौँला। बागमती प्रदेशका केही विशिष्ट व्यक्तिहरू अन्तर्गत प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा छन्। मुख्यमन्त्री अहिले बहादुर सिंह लामा तामाङ, उनी चाहिँ पाँचौँ हुन्। त्यसै गरेर प्रदेश पाँचौँ मुख्यमन्त्री, अहिलेसम्म पाँचवटा मुख्यमन्त्री बनेछन् भन्ने कुरा हो। प्रदेश सभामुख भुवन कुमार पाठक, उपसभामुख चाहिँ अप्सरा चापागाई नै हुन्। प्रमुख सचिव चाहिँ महादेव पन्त होला हैन, महादेव है साथीहरू। प्रमुख सचिव चाहिँ महादेव पन्त, यो सोध्दैन सोध्न त, त्यही पनि जानिराखौँ है, मुख्य सचिव नसोध्ला किनकि अरू यति हुँदा हुँदै हैन। प्रदेश लोकसेवा आयोगको अध्यक्ष चाहिँ महेश्वर श्रेष्ठ है त, प्रदेश लोकसेवा आयोगको यो महत्त्वपूर्ण हुन सक्छ। अब उच्च अदालत पाटन उच्च अदालत हो। नेपालका गाउँपालिका विहीन जिल्ला दुईवटा छन्, काठमाडौँ र भक्तपुर, जुन बागमती प्रदेशमा पर्छन् है त। दुईवटै जिल्ला बागमती प्रदेशमा पर्छन्, गाउँपालिका विहीन जिल्ला ओन्ली 2। बागमती प्रदेशको पहिलो मुख्यमन्त्री डोरमणि पौडेल हुन्, अहिले पहिलो डोरमणि पौडेल, अहिलेका पाँचौँ हाम्रो यी बहादुर भन्ने है त, बहादुर सिंह लामा भन्ने चाहिँ है त। त्यसपछि नेपालको पहिलो महिला मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य, उनी पनि बागमती प्रदेशकै हुन् है। बागमती प्रदेशको हेर्ने हो भनेपछि डोरमणि पौडेल पहिलो, दोस्रो चाहिँ अष्टलक्ष्मी शाक्य, तर नेपालकै पहिलो महिला मुख्यमन्त्री भन्यो भने तिन चाहिँ अष्टलक्ष्मी शाक्य हुन्। यो एकदमै महत्त्वपूर्ण हो। प्रतिनिधि सभा निर्वाचन क्षेत्र 33 वटा रहेका छन् बागमती प्रदेशमा, नेपालकै सबैभन्दा बढी चाहिँ यसैमा रहेका छन्। र प्रदेशका सोध्यो भने 33 दुना 66 हुने भयो हैन। सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको जिल्ला पनि फेरि काठमाडौँ हो, नेपालकै धेरै, यसमा 10 वटा रहेका छन्। र एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्ला भन्यो भने एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्ला चाहिँ 3वटा, रसुवा, दोलखा र रामेछाप। यो बागमती प्रदेशमा कतिवटा छन् भन्दा 3वटा जिल्लामा, बागमती प्रदेशका 3वटा जिल्लामा एउटा मात्र निर्वाचन क्षेत्र छ है, अरूमा छैन। अहिले हामीले त्यो कुराहरू त हेरिहाल्छौँ है त डिटेलमा। प्रदेश सांसद सङ्ख्या चाहिँ 110 जना, प्रत्यक्ष 66 र समानुपातिक 44 है। अहिले हामीले प्रतिनिधि सभामा 33 भयो भने प्रदेश सभामा त्यसको दोब्बर कति त 66 भयो र यसको 40% फेरि समानुपातिक कति भयो त 44। टोटल जोड्ने हो भने 110 यी दुईवटा जोडेर है त। काठमाडौँलाई सङ्घीय राजधानी कहिले तोकिएको हो भन्दा पनि सोध्न सक्छ। विक्रम सम्वत 1826 मङ्सिर 10 गते पृथ्वीनारायण शाहले है, विक्रम सम्वत 1826 मङ्सिर 10 गते। अब राजनीतिक तथा प्रशासनिक विभाजन हेर्ने हो भने जिल्ला सङ्ख्या चाहिँ 13वटा रहेका छन्। राधाका काम लव र सिनु दोषी चितवनमा भनेको छ, यो सूत्र होला, यो छोडिदिउँ है त। यो त याद भइहाल्छ तपाईँलाई, जस्तो तपाईँले नर्मल्ली नक्साबाट चाहिँ याद गरेको राम्रो हुन्छ है त साथीहरू। जस्तो तपाईँले यो रामेछाप सबभन्दा पूर्वतिर हेर्नुभयो भने एउटा रामेछाप पनि छ, रामेछाप, दोलखा, रसुवा यी तीनवटा जिल्ला। त्यहाँबाट तपाईँ अगाडि आउनुभयो भने पछाडि के के जिल्ला पाइन्छ? मकवानपुर र चितवन हुँदै माथि काठमाडौँ, धादिङ, काठमाडौँ, भक्तपुर, ललितपुर, धादिङ, अनि उँगो माथि नुवाकोट भयो, सिन्धुपाल्चोक, यता पूर्वतिर काभ्रेपलाञ्चोक, तिनै जिल्लाहरू नक्साबाट याद गरेको बढी राम्रो हुन्छ। पूर्वदेखि पश्चिम तपाईँलाई यदि क्रम पनि सोधिन सक्छ बागमती प्रदेशकै जिल्लाहरूको, त्यो कुरा पनि ख्याल गरौँ है त। मैले सेटहरूमा तपाईँ जोइन हुनुभएको छ भने त मैले मोडल क्वेसनहरू राखिदिएकै छु। अब यी जिल्लाहरू हुन्, रामेछाप छ, धादिङ, काठमाडौँ, काभ्रेपलाञ्चोक है, मकवानपुर, ललितपुर, भक्तपुर, रसुवा, सिन्धुपाल्चोक, नुवाकोट, दोलखा, सिन्धुली, चितवन भनेको छ। यो सूत्र अनुसार चाहिँ मिलाएर राखिएको छ। तपाईँले याद गर्दा चाहिँ सकेसम्म पूर्वदेखि पश्चिम वा पश्चिमदेखि पूर्व, प्राय पूर्वदेखि पश्चिमतिरका जिल्लाहरू याद गर्नुहोला। जस्तो रामेछाप भयो होइन, रामेछाप, दोलखा छ, रामेछाप, त्यसपछि तल सिन्धुली होइन, त्यसपछि यता मकवानपुर, चितवन, धादिङ, रसुवा, नुवाकोट, काठमाडौँ, भक्तपुर, ललितपुर, अनि यता काभ्रेपलाञ्चोक, माथि सिन्धुपाल्चोक, ती कुराहरू है त। अब ठुलो जिल्ला भनेको छ, सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलको आधारमा सिन्धुपाल्चोक हो, 2542 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ, 2542 किलोमिटर वर्ग किलोमिटर होइन। क्षेत्रफलमा सानो, नेपालकै सानो हो, 119 वर्ग किलोमिटर भक्तपुर भयो। अब हिमाली जिल्लाको सङ्ख्या हेर्नुभयो भने 5वटा, रामेछाप, धादिङ, रसुवा, दोलखा र सिन्धुपाल्चोक हुन्। पहाडी जिल्ला 2वटा, नुवाकोट, काभ्रेपलाञ्चोक। भित्री मधेसका जिल्ला 3वटा, सिन्धुपाल्चोक, मकवानपुर र चितवन। उपत्यकाका जिल्ला 3वटा, काठमाडौँ, भक्तपुर र ललितपुर। स्थानीय सरकार सञ्चालन ऐन ले विभाजन गरेका हुन् है यिनी जिल्लाहरू चाहिँ। यसरी हेर्दा कतिपय जिल्लाहरू 3 3 6 5 11 2 13 है त। पहाडका 2वटा, नुवाकोट र काभ्रेपलाञ्चोक है। भित्री मधेसका जिल्ला कतिवटा पर्छन् भनौँ भनेपछि उसिम चिन्दासु अन्तर्गतका 7वटा मध्ये 3वटा बागमती प्रदेशमा पर्ने रहेछन्। स्थानीय तहबारे जानकारी भनेको छ, महानगरपालिका 3वटा, काठमाडौँ, ललितपुर र भक्तपुर। उपमहानगरपालिका 1वटा हेटौडा भइहाल्यो। नगरपालिका 41वटा छन्, गाउँपालिका 74वटा, जम्मा स्थानीय तह 119 रहेका छन् है त साथीहरू। यो कुरा बुझ्नुभयो। र अब अरू यो थप डिटेलमा प्रत्येक जिल्लाको डिटेलमा रहेको छ, यो एकैछिनमा हेरौँला है त। यो तपाईँले नेपालको भूगोल पढ्दा पनि धेरै कुरा पढ्नुहुन्छ र यो महत्त्वपूर्ण छ, एकैछिनमा हेर्छौँ। पहिला चाहिँ धेरै सोध्ने भएकाले हामीले एउटा जनसङ्ख्यालाई चाहिँ हेरौँ है त। जनसङ्ख्या धेरै महत्त्वपूर्ण हुन्छ र तपाईँ यदि इक्जाममा सहभागी हुनुभएको छैन भने अहिले नै तपाईँले के गर्नुहोला त, यो नम्बरमा वाट्सएप वा भाइबर गर्नुहोला साथीहरू है। तपाईँलाई बागमती पाँचौँको फाइनल इक्जामभन्दा पहिला 60 set model set practice PDF आउँछ, 60 सेटकै रेकर्डेड भिडियो फिडब्याक पनि हुन्छ, 60 सेटकै एन्सर नोट पनि तपाईँलाई उपलब्ध हुन्छ, 60वटै सेटको अनलाइन इक्जाम हुन्छ, ती सबै सेटहरूको अनलाइन त्यो रिजल्ट पनि तपाईँलाई उपलब्ध हुन्छ। र बागमती प्रदेशको योजना, बजेट, भूगोल, सामाजिक सांस्कृतिक अवस्था हैन, यो जनसङ्ख्या, यी कुराहरू समेटिएको र इङ्ग्लिसको प्र्याक्टिस र कम्प्लिट नोटहरू पनि यसैमा उपलब्ध हुन्छ। त्यो हुनाले चाहिँ यो गोल्डन अपर्च्युनिटीलाई चाहिँ नछुटाउनु होला साथीहरू। गत वर्ष पनि धेरै क्वेसन फसेको थियो, अहिले पनि फस्छ है त, यहाँबाट फस्छ। जस्तो गत वर्ष नै सोधेको क्वेसन तपाईँलाई बागमती प्रदेशको कुल जनसङ्ख्याको कति प्रतिशत महिला रहेका छन् भनेको थियो, 50.16%। एउटा क्वेसन मिलेको होइन त। बागमतीमा चाहिँ एउटा क्वेसन मिलाउन पनि धेरै यो मिलाउनु पनि, किनकि यसको 2 नम्बरै जोडिन्छ प्लस क्वेसन पनि अलि हार्ड सोधेको हुन्छ है त। अब जनसङ्ख्याको हेऱ्यौँ भने हामीले जनसङ्ख्या सम्बन्धी हेर्दा चाहिँ तपाईँको के छ त भन्दा अब जम्मा जनसङ्ख्या यहाँ चाहिँ कसरी राखिएको छ भन्दा एउटा नेपालको हो र त्यसपछि तुलना गरेर पढ्न सजिलो होस् भनेर बागमतीको रहेको छ है। जस्तो नेपालको कुल जनसङ्ख्या कति हो त 2,91,64,578, 2,91,64,578 हो भने बागमती प्रदेशको जम्मा जनसङ्ख्या कति हो त भन्दा 61,16,867 जना हो। र कुल जनसङ्ख्या मध्ये नेपालमा पुरुषको जनसङ्ख्या कति रहेको छ त भन्दा 1,42,53,500 51 जना हो। त्यस्तै बागमती प्रदेशमा पुरुषको सङ्ख्या कति रहेको छ भन्दा 30,48,684 जना। र नेपालमा पुरुष जम्मा जनसङ्ख्याको कति प्रतिशत पुरुष छन् भन्दा 48.87% रहेका छन्। त्यसै गरी बागमती प्रदेशमा कुल जनसङ्ख्या यो 30,48,684 जना मध्ये कति प्रतिशत पुरुष छन् भनेर सोध्यो भने 49.84, एकदमै महत्त्वपूर्ण है, गत वर्ष यहाँबाट सोधेकै हो। अब नेपालमा कुल जनसङ्ख्या मध्ये कति महिला छन् भन्दा 1,49,11,027 जना महिला छन्। त्यसै गरी बागमती प्रदेशमा कुल जनसङ्ख्या मध्ये कति महिला छन् भन्दा 30,68,182। योमा पुरुष 30,48,000 हुँदै गएको छ भने महिला चाहिँ 30,68,000 हुँदै गएको छ, अलिकति महिला बढी छन्। अब नेपालमा कुल जनसङ्ख्या मध्ये 51.13% महिला हुन् हैन, 51.13% महिला हुन्। त्यसै गरी बागमती प्रदेशमा चाहिँ 50.16% महिला हुन् है त। यो टेबलबाट एउटा क्वेसन फिक्स हो साथीहरू, ख्याल गर्नुहोला है त। अब लैङ्गिक अनुपात हेर्ने हो भने नेपालको लैङ्गिक अनुपात 95.59 रहेको छ भने बागमती प्रदेशको 99.36 जना रहेको छ। यो भनेको चाहिँ 100 जना पुरुष 100 जना महिलामा कति पुरुष छन् भन्दा 100 जना महिला मध्ये 95.59 जना चाहिँ पुरुष नेपालमा रहेका छन् भने बागमती प्रदेशमा चाहिँ 99.36 जना रहेका छन्। लगभग महिला र पुरुष उस्तै उस्तै छन् नि, यहाँ 30 लाख 30 लाखकै हाराहारीमा छन्। योमा अलिकति कति भयो 20, त्यही 20,000 जति पुरुष बढी त रहेछन् नि होइन। त्यो हुनाले चाहिँ यो लगभग 100 भेट्न भेट्न लागेको। खास यदि महिला र पुरुष बराबर हुन्थे भने 100 हुने थियो, ठ्याक्कै 100 हुन्थ्यो होइन। अब फेरि मध्य प्रदेशतिर जाने हो भनेपछि योभन्दा 100 पनि क्रस गरेको छ, त्यो कुरा छुट्टै भयो है त। अहिले हामीले त्यो त्यता गएनौँ। अब अन्य लिङ्गीको जनसङ्ख्या नेपालमा 2928 जना हो, 2928 जना अन्य लिङ्गी महिला र पुरुष बाहेक। त्यतिमध्ये चाहिँ तपाईँको बागमती प्रदेशमा कतिजना रहेका छन् त 956 जना रहेका छन् है। 2928 जना मध्ये 956 सबभन्दा बढी नै यही प्रदेशमा हो र कर्णालीमा सबभन्दा कम हो है त अन्य लिङ्गीको जनसङ्ख्या। र वार्षिक जनसङ्ख्या वृद्धि दर, नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति हो त 992 हो। त्यस्तै 0 पोइन्ट कति त 92 हो होइन प्रतिशत। त्यसै गरेर बागमती प्रदेशको हेर्नुभयो भने कति हो त भन्दा 0.97% हो होइन। यो नेपालको भन्दा बागमती प्रदेशको अलि बढी छ, यति नै हो है त, 0.97 5 0.5 बढी छ भनेर सम्झिनु पर्यो। सबैभन्दा बढी वार्षिक जनसङ्ख्या वृद्धि दर भएको जिल्ला नेपालको भक्तपुर 3.35% र यो भक्तपुर फेरि काठमाडौँमा पर्छ, त्यो हुनाले काठमाडौँको पनि यो हुने भइहाल्यो होइन त, भक्तपुर नै हो 3.35%। त्यसै गरी सबैभन्दा कम वार्षिक जनसङ्ख्या वृद्धि दर भएको जिल्ला नेपालको रामेछाप हो -1.67% सबैभन्दा कम। र यो रामेछाप पनि फेरि बागमती प्रदेशमा नै पर्ने हुनाले बागमती प्रदेशको पनि सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको अथवा सबैभन्दा बढी ऋणात्मक जनसङ्ख्या वृद्धि दर भएको जिल्ला पनि फेरि रामेछाप हो। यसको जनसङ्ख्या वृद्धि दर -1.67 रहेको छ प्रतिशत रहेको छ है वार्षिक रूपमा। अब जनघनत्व प्रति वर्ग किलोमिटरमा कति जनसङ्ख्या बस्छन् त भन्दा नेपालमा औसतमा हेर्दा एक वर्ग किलोमिटरमा 198 जना बस्छन्। त्यो हुनाले नेपालको जनघनत्व चाहिँ 198 जना प्रति वर्ग किलोमिटर रहेको छ। तर बागमती प्रदेशमा त अलि धेरै बस्छन् है, 301 जना प्रति वर्ग किलोमिटरमा बस्छन् है त। कुल परिवार सङ्ख्या संस्थागत समेत गर्दा नेपालमा चाहिँ 67,67,937 वटा घर परिवार रहेका छन् भने बागमती प्रदेशमा यी मध्ये 15,70,927 चाहिँ घर परिवार रहेका छन् है त। अब परिवारको औसत आकार हेर्दा नेपालमा चाहिँ परिवारको औसत आकार कति रहेको छ भन्दा 4.37 जना रहेको छ एउटा परिवारमा र बागमती प्रदेशमा अलिक कम छ 3.89 जना है त। परिवारको औसत आकार सबैभन्दा बढी भएको जिल्ला हेर्नुहुन्छ भने नेपालको रौतहट हो 5.94 र बागमती प्रदेशको चाहिँ मकवानपुर हो 4.41 जना है। एउटा परिवारमा सबैभन्दा बढी सदस्य रहेको जिल्ला चाहिँ बागमती प्रदेशको मकवानपुर छ, नेपालको चाहिँ फेरि रौतहट छ है त।
परिवारको औसत आकार सबैभन्दा कम भएको जिल्ला कुन रहेछ त साथीहरू? नेपालमा हेर्नुभयो भने गोर्खा र दोलखामा बराबर छ, त्यो हुनाले गोर्खा र दोलखा हुने भयो 3.49। अब यी मध्ये दोलखा चाहिँ बागमती प्रदेशमा पर्ने हुनाले बागमती प्रदेशमा औसत आकार सबैभन्दा कम भएको जिल्ला 3.49 जना रहेको दोलखा जिल्ला हो है त। नगरपालिकाको कुल जनसङ्ख्या नेपालमा 66.17% रहेको छ भने बागमती प्रदेशमा चाहिँ 77.3% रहेको छ। अब बचेको चाहिँ गाउँपालिका हुने भयो। गाउँपालिकाको कुल जनसङ्ख्या 33.83% भयो र बागमती प्रदेशमा चाहिँ 22.7। यो चाहिँ फेरि के हो त? नगरपालिका भन्नाले चाहिँ तपाईँले महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका यो तिनवटाको यो है त जनसङ्ख्या हो। अब घर वा आवासीय इकाइको आफ्नै स्वामित्व, आफ्नै घर परिवारमा बस्ने भनेको जस्तो 86% नेपालमा रहेका छन् भने 69.2% चाहिँ बागमतीमा प्रदेशमा बस्छन् होइन, भाडामा धेरै बस्छन् कि यता। खानेपानीको मुख्य स्रोत अक्सर धारा पाइपको प्रयोग गर्ने, खानेपानीको मुख्य स्रोतमा चाहिँ पाइपको धाराको पाइपको प्रयोग गर्ने चाहिँ नेपालमा 57% छन् भने बागमती प्रदेशमा चाहिँ 68। अहिले हामीले जान्नुपर्ने यो लाइन हो है, 68%। खाना पकाउन अक्सर दाउराको प्रयोग गर्ने परिवार नेपालमा 51 हो, तर बागमती प्रदेशमा त दाउरा धेरै युज गरिन्न होला होइन, काठमाडौँ पनि छ त्यहाँ, अलि विकसित हो नि त, जम्मा 29% है। बत्ती बाल्न अक्सर बिजुली प्रयोग गर्ने चाहिँ बरु बढी हुन्छ, नेपालमा 92.2 तर बागमती प्रदेशमा 97.3 रहेको रहेछ है त। ओके, र यता पनि रहेको छ, यो पनि हेरिहालौँ है त। अलि यो जुम गरेरै हेरौँ, राम्रो देखिएला होइन, स्पष्ट। त्यसपछि त्यसै गरेर अब शौचालयको सुविधा प्रयोग गर्ने परिवार बागमती प्रदेशमा 98.8% रहेका छन्। परिवारमा महिलाको नाममा घर जग्गा वा जग्गा वा दुवै रहेको परिवार बागमती प्रदेशमा 24.9% रहेका छन् है। त्यसै गरेर परिवारमा अनुपस्थित अक्सर विदेशमा बस्ने व्यक्ति चाहिँ बागमती प्रदेशमा कतिजना रहेका छन् त भन्दा 39,000 कति 3,97,930 जना है। त्यसै गरेर महिला घरमुली भएको घर परिवार चाहिँ 31.1%। अब वैवाहिक अवस्था हेर्ने हो भने है 10 वर्ष सोभन्दा माथिको उमेरमा अविवाहित जनसङ्ख्या बागमती प्रदेशमा 33.6%ले विवाह गरेका छैनन् र विवाहित चाहिँ 61.5% चाहिँ विवाहित छन् होइन। त्यसपछि विधुर विधवा होइन, श्रीमान वा श्रीमती बितेका चाहिँ 4.2%। पहिलो विवाह गर्दाको औसत उमेर चाहिँ नेपालमा 19 वर्ष हो भने बागमती प्रदेशमा चाहिँ 20 वर्ष रहेको छ है। अपाङ्गताको जनसङ्ख्या हेर्नुभयो भने नेपालमा जम्मा जनसङ्ख्याको 2.2% अपाङ्ग छन् भने बागमती प्रदेशमा 2% मात्रै छन्, अलि कम छन्। र नेपालमा चाहिँ अपाङ्गमध्ये पुरुष 2.5% हुन्, बागमती प्रदेशमा 2.2%, महिला नेपालमा 2% अपाङ्ग हुन् भने बागमती प्रदेशमा 1.9% है त। अब साक्षरता दर यहाँबाट सोध्न सक्छ, महत्त्वपूर्ण हुन्छ यो। नेपालको जम्मा साक्षरता दर 76.2 हो होइन, र बागमती प्रदेशको कति हो त 82.1 हो। र नेपालमा पुरुषको साक्षरता दर कति 83.6 हो, बागमती प्रदेशमा 88.3 त्यसै प्रतिशत होइन। महिला नेपालमा महिला साक्षरता दर कति हो त 69.4% हो भने बागमती प्रदेशमा 76% है त। ओके, आर्थिक काम गरेको अवधि 10 वर्ष वा सोभन्दा बढी भनेर भनेको छ, यो पनि महत्त्वपूर्ण हुनसक्छ। 6 महिना वा सोभन्दा बढी आर्थिक काम गरेको नेपालमा 41% रहेका छन् भने बागमती प्रदेशमा 44.9 होइन। पैसा कमाउनुको लागि चाहिँ 6 महिना जति चाहिँ काम गरेको जनसङ्ख्या कति त भनौँ भने यो कुरा आयो है। अब 3 देखि 6 महिना मात्रै आर्थिक काम गरेका हेर्ने हो भने नेपालमा 11.4 जना, यो 4% र बागमती प्रदेशमा 8.6% है। 3 महिना भन्दा कम आर्थिक काम गरेका 10.1% नेपालमा, 8.3% बागमती प्रदेशमा है। कुनै पनि आर्थिक काम नगरेका एकदम होइन शुद्ध बेरोजगार चाहिँ नेपालमा 37.5 र बागमती प्रदेशमा चाहिँ 38.3%। आर्थिक कामको औद्योगिक क्षेत्र अनुसार कृषि, वन र माछा पालन क्षेत्रमा संलग्न जनसङ्ख्या नेपालमा 57.3% छन् भने बागमती प्रदेशमा 42.2% रहेका छन्। अब आर्थिक काम नगर्नुको कारण विद्यार्थी भएको कारणले चाहिँ कुनै पनि आर्थिक काम नगरेको अर्थात् विद्यार्थी भएको कारणले बेरोजगार भएको चाहिँ नेपालमा 46.9% छन् भने बागमती प्रदेशमा पनि 46.2% है, 46 46 एउटै छ, 2%। बाल बालिकाको जन्म दर्ता सम्बन्धी अवस्था नेपालमा 74%ले बनाएका छन्, बागमती प्रदेशमा 37%ले मात्रै बनाएका छन्। अहिले त्यति आवश्यक नहुने भएर पनि होला होइन, जन्म दर्ता चाहिँ बागमती प्रदेशमा कम छ है। त्यसै गरेर अब हामीले केही धेरै कुराहरू त्यो योजनामा थियो त्यो डेटाहरू बागमती प्रदेशकै र छुटेका कुराहरू पनि हामी यहाँ हेरिहाल्छौँ। अब फरक महिला र पुरुष बिचको फरक चाहिँ कति रहेको छ भन्दा नेपालमा कति रहेको छ 6,57,476 जना चाहिँ महिला बढी छन् भने बागमती प्रदेशमा कति महिला पुरुषभन्दा बढी छन् भन्दा 19,498 जना बढिरहेका छन्। 10 वर्षमा थपिएको जनसङ्ख्या 68 भन्दा तपाईँको 78मा आउँदा कति थपियो? अब अहिलेको हाम्रो कुल जनसङ्ख्या नेपालको कुल जनसङ्ख्या 2,91,64,578 जना हो। 68मा यो सङ्ख्या कति थियो त? 2 करोड 94 लाख होइन, 2,64,94,504 जना थियो हो। अहिले चाहिँ त्यसरी कतिले थपिएछ त भन्दा 26,70,074 जनाले थपिएको है। र बागमती प्रदेशमा त्यस्तो जनसङ्ख्या कति थपियो 68 भन्दा 5,57,434 जना है त। सबैभन्दा बढी जनघनत्व भएको जिल्ला भनेको छ। सबैभन्दा बढी जनघनत्व भएको जिल्ला हेऱ्यौँ भने हामीले अघि हेरेनौँ होइन, यो चाहिँ काठमाडौँ जिल्ला हो। 5169 जना एक वर्ग किलोमिटरमा यतिजना बस्छन् होइन। अब काठमाडौँ भनेपछि नेपालको पनि काठमाडौँ नै हुने भयो, बागमतीको पनि काठमाडौँ नै हुने भयो। काठमाडौँमा चाहिँ 5169 जना प्रति वर्ग किलोमिटर, यो सोध्न सक्छ है साथीहरू, 5169 जना प्रति वर्ग किलोमिटरमा बस्ने रहेछन्। सबैभन्दा कम जनघनत्व भएको जिल्ला चाहिँ मनाङ हो नेपालको, 3 जना प्रति वर्ग किलोमिटर। त्यसै गरेर नेपालको हेर्नुभयो भने 3 जना प्रति वर्ग किलोमिटरमा बस्ने मनाङ भयो। र बागमती प्रदेशको चाहिँ रसुवा जिल्ला हो, जसमा 30 जना प्रति वर्ग किलोमिटर, ठ्याक्कै एउटा जिरो थपिएको मात्रै छ है। सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला होइन कतिजना छन् त काठमाडौँ हो, जुन जसमा 20,41,587, यो पनि बागमतीको पनि काठमाडौँ नै हो, जसको जनसङ्ख्या 20,41,587 जना रहेका छन्। सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला हेर्नुभयो भने नेपालको सबैभन्दा कम जनसङ्ख्या मनाङ जिल्लामा रहेका छन् होइन, 5658 जना, 5658 जना। र बागमती प्रदेशको सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो भनेर सोध्यो भने त्यो चाहिँ रसुवा हो, 46,689 जना रहेका छन्। अब जनसङ्ख्या प्रतिशत नेपालको समग्र 100% मध्ये बागमती प्रदेशमा कति प्रतिशत जनसङ्ख्या रहेको छ भनेर सोध्यो भने 20.97% भनेर चाहिँ हामीले के गर्नु पर्यो त, यो कुराहरू बुझ्नु पर्यो होइन। यो जनसङ्ख्याबाट सोध्यो भने यहीँबाट सोध्छ, यति कुरा चाहिँ हामीले जानिराख्नु पर्यो है साथीहरू। र बाँकी कुराहरू चाहिँ हामीले उसमा राखिहाल्छौँ। र अलिकति यहाँ चाहिँ हामीले हेर्न बाँकी छ, धेरै कुराहरू यहाँ बाँकी छ होइन। अब यो प्रत्येक जिल्लाको तपाईँले हेर्नुभयो भने जानकारी, जस्तो बागमती प्रदेशमा पर्ने 13वटा जिल्ला छन् होइन, एउटा जिल्ला त्यति मध्येको के हो त दोलखा, सबैभन्दा पूर्वतिरको हेरौँ है त, दोलखा जिल्ला। स्थानीय त दुईवटा नगरपालिका रहेका छन् दोलखा जिल्लामा, 7वटा गाउँपालिका र दोलखा जिल्लाको सदरमुकाम हो चरीकोट है। सदरमुकाम पनि सोधिदिन सक्छ, उही प्रदेशको त सोध्न के समस्या भयो होइन, सोधिदिन सक्छ। र यसको चाहिँ अब यो दोलखा जिल्लाको जानकारी लिने हो भने उभयपुर यस जिल्लाको पुरानो नाम हो। दोलखा जिल्लाको पुरानो नाम के हो भन्यो भने नेपालको सानो स्विजरल्यान्ड भनेर पनि दोलखालाई चिनिन्छ होइन। प्रतिनिधि सभाको लागि एकवटा र प्रदेश सभाको लागि दुईवटा मात्रै निर्वाचन क्षेत्र रहेका छन्। महाभारतको अग्लो स्थान सैलुङ दोलखामा पर्छ। गौरीशङ्कर हिमाल बालकुमारी, कालिन्चोक भगवती, दोलखा भीमसेन हैन, पञ्चपुरी झरना, कर्कले गुफा, एक गाउँ एक उत्पादन कार्यक्रम सुरुवात भएको लोक्ता खेती दोलखाबाट यी विशेषताहरू दोलखा जिल्लासँग सम्बन्धित छन्। खरीढुङ्गा दह दोलखामा पर्छ। थाबु पोखरी, बौला दह, छोरोल्पा हिमताल यी सबै कहाँ पर्छन् त? दोलखामा पर्छन्। नेपालको स्विजरल्यान्ड भनेर चिनिने जिरी पनि कहाँ पर्छ त? यही दोलखा जिल्लामा पर्छ। सगरमाथा आरोहीहरूको प्रमुख बस्ती भएको बेदिङ गाउँ पनि दोलखा जिल्लामा रहेको छ है। अब दुईमा हेर्छौँ रामेछाप, जसको सदरमुकाम हो मन्थली। यसमा चाहिँ दुईवटा नगरपालिका रहेका छन्, 6वटा गाउँपालिका रहेका छन्। सोधिन सक्छ अलि गाह्रो क्वेसन गराएर रामेछापमा कतिवटा गाउँपालिका छन् भनेर सोध्न सक्छ हैन। अब यसमा चाहिँ रामेछापको बारेमा अन्य जानकारी हेर्ने हो भने प्रतिनिधि सभाको एकवटा र प्रदेश सभाको दुईवटा। प्रतिनिधि सभाको थाहा पाउनु भयो भने प्रदेश सभाको इन्टु टू गर्ने हो, यो समस्या हुँदैन हैन। तीन लालको जिल्ला कृष्णलाल, गङ्गालाल र पुष्पलाल भनेर पनि रामेछापलाई चिनिन्छ। हलो आकारको जिल्ला हैन, यो थाहा पाइहाल्नुहुन्छ। फलामको लागि चर्चित ठोसे पनि रामेछापको ठोसे अस्ति भर्खरै सोधेको, खरिदारमा सोधेको थियो क्यारे हैन। नुम्बुर चुली जिल्लाको अग्लो ठाउँ रहेछ। अनि पाँच पोखरी, जटा पोखरी, दिमी पोखरी हैन, थानापति महादेव, केवलेश्वर कहाँ पर्छन् त? यही रामेछाप हलो आकारमा पर्छन् है त। त्यसै गरेर केवलेश्वर महादेव पछि खाँडादेवी स्थान, सीतादेवी स्थान, आइतबारे स्थान हैन, लोफरा र बिलौटा गुफा पनि यही रामेछापमा पर्छन् है। यो भयो रामेछाप। त्यसै गरेर अर्को जिल्ला रहेको छ सिन्धुली। सिन्धुली माडी भित्री मधेसमा पर्ने जिल्ला हो यो है, सबैभन्दा पूर्वको भित्री मधेसमा पर्ने जिल्ला अन्तर्गतको रहेको छ यो बागमती प्रदेशको चाहिँ है। नत्र त उदयपुर भयो फेरि, यो जुन एक नम्बरमा पर्यो उदयपुर त, तर बागमती प्रदेशमा पर्ने सिन्धुली भित्री मधेसको एउटा जिल्लामा दुईवटा नगरपालिका, सातवटा गाउँपालिका रहेका छन्। प्रतिनिधि सभाको लागि दुईवटा भएपछि प्रदेश सभाको लागि चारवटा हुने भए हैन। कमलामाई मन्दिर, सिद्धेश्वर देवालय हैन, कुशेश्वर महादेव, धुलेश्वर महादेव। त्यसै गरेर बढी जुनार उत्पादन हुने जिल्ला, युद्धकला सङ्ग्रहालय भएको जिल्ला, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला एकदमै महत्त्वपूर्ण यो सिन्धुली 10वटा जिल्लासँग। जुनारको राजधानी भनेर चिनिने जिल्ला पनि कुन हो त साथीहरू भन्दा यही सिन्धुली जिल्ला हो है त। अब नेक्स्टमा जाउँ रसुवा, जसको सदरमुकाम हो धुन्चे। यसमा चाहिँ 5वटा गाउँपालिका मात्रै रहेका छन्। नगरपालिका विहीन जिल्ला भनेर अघि हामीले हेरेका थियौँ नि, किनकि यहाँ गाउँपालिका मात्रै छन्। हिमाली क्षेत्रको सानो जिल्ला हो। प्रतिनिधि सभाको एकवटा र प्रदेश सभाको दुईवटा निर्वाचन क्षेत्र छ। अमरसिंह थापाले आत्महत्या गरेको गोसाईकुण्ड पनि रसुवामा पर्छ। नगरपालिका नभएको जिल्ला होइन। तेन्जिङ उपत्यका र तामाङ हेरिटेज रहेको हैन। सबैभन्दा धेरै कुण्डहरू गोसाईकुण्ड, सरस्वती कुण्ड, भैरव कुण्ड, सूर्यकुण्ड, नागकुण्ड, गणेश कुण्ड र पार्वती कुण्ड सहित 7वटा कुण्ड भएको भूमि देवी मन्दिर, गुप्तेश्वर महादेव आदि रहेका छन् है। अब धादिङको धादिङ बेसी यसको सदरमुकाम भयो। दुईवटा नगरपालिका, 11वटा गाउँपालिका, गाउँपालिका धेरै भएको जिल्ला 11वटा गाउँपालिका भएको, यो पनि महत्त्वपूर्ण छ। प्रतिनिधि सभाको दुईवटा र प्रदेश सभाको 4वटा निर्वाचन क्षेत्र रहेका छन्। त्यसै गरेर उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको धादिङ है त, धादिङ जिल्ला हो। ज्वालामुखी देवी, अमलेश्वर महादेव, मैदी भगवती हैन, मलदेवी र रुबी झ्याली यिनीहरू पनि यही धादिङमै पर्छन्। सहरे खोला झरना, कुकुरधारा झरना, गङ्गा जमुना कुण्ड, कालो सेतो दह पनि यही धादिङमा पर्छन् है त। त्यसै गरेर नेपालको सबैभन्दा लामो उत्तरदेखि दक्षिणसम्म फैलिएको जिल्ला पनि यही धादिङ हो है त। ओके, अर्को हेरौँ नुवाकोट भन्ने पनि जिल्ला रहेको छ बागमती प्रदेशमा, त्यसको राजधानी हो हैन, सदरमुकाम हो विदुर। दुईवटा नगरपालिका, 10वटा गाउँपालिका रहेका छन्। प्रतिनिधि सभाको लागि दुईवटा निर्वाचन क्षेत्र र प्रदेश सभाको लागि 4वटा निर्वाचन क्षेत्र रहेका छन् नुवाकोटमा।
साततले दरबार, पृथ्वीनारायण शाहले दिव्य उपदेश दिएको शेर दरबार पनि यही नुवाकोटमा रहेको छ। फुङफुङ झरना हैन, छरे खोला झरना, देवीघाट र दुच्चेश्वर महादेव यिनीहरू पनि यही नुवाकोटमा पर्छन् हैन। चामलको लागि प्रसिद्ध शिखरबेसी पनि नुवाकोटमै पर्छ। राणाकालमा बसन्त बागको नामले चर्चित ककनी यो पनि नुवाकोटमा। त्यसै गरेर तादी नदी, भैरवकुण्ड र सुवा सिन्धुपाल्चोकमा पनि यही नामका कुण्ड रहेका छन् अरे। सिन्धुपाल्चोकमा पनि रहेछ, यता पनि छ है त। यो कुरा भयो। अब सिन्धुपाल्चोक जसको राजधानी हो चौतारा, 3वटा नगरपालिका, 9वटा गाउँपालिका रहेका छन्। प्रतिनिधि सभाको 2वटा र प्रदेश सभाको 4वटा निर्वाचन क्षेत्र। नेपालको पहिलो साक्षर जिल्ला पनि के हुनु त सिन्धुपाल्चोक हो। काठमाडौँबाट नजिक रहेको जुगल हिमाल तथा भैरव टाकुराई पनि सिन्धुपाल्चोकमा पर्छ। उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला यो सिन्धुपाल्चोक भयो हैन। फुमा भन्ज्याङ, बहुला पोखरी, नारायण पोखरी, तारा खसेको पोखरी हैन, पाँच पोखरी, सिपा पोखरी, भैरवकुण्ड, गोतरी मेला, ह्याङ गुफा यिनीहरू पनि सिन्धुपाल्चोकमै पर्छन् है। त्यसै गरेर गुल्छाथाल झरना 171 मिटरको उचाइमा रहेको यो पनि सिन्धुपाल्चोकमा पर्यो। भैरव झरना, मेलम्ची खानेपानीको मुहान हैन, पिस्कर हत्याकाण्ड घटेको जिल्ला पनि सिन्धुपाल्चोक हो है त। अब अर्को जिल्ला रहेको छ काभ्रे पलाञ्चोक। यसको पनि केही विशेषताहरू हेरिहालौँ। काभ्रे पलाञ्चोकको राजधानी हो सदरमुकाम हो धुलीखेल। 6वटा नगरपालिका, 7वटा गाउँपालिका रहेका छन्। प्रतिनिधि सभाको 2वटा र प्रदेश सभाको 4वटा निर्वाचन क्षेत्र छ। 12 वर्षमा मकर मेला लाग्ने बनेपा सूचना पार्क पनि धुलीखेल काभ्रे पलाञ्चोकमै पर्छ हैन। ओबिओपीमा दुधका लागि प्रख्यात छ। सङ्कटेश्वर र विकटेश्वर महादेव पनि, त्यसै गरेर गोखुरेश्वर, नमोबुद्ध, तिमाल नारायण, पलाञ्चोक भगवती, पनौती, तिनदाई खोलाको झरना, डराउने पोखरी, देव पोखरी, महापोखरी, महादेव पोखरी, काठमाडौँ विश्वविद्यालय, महाभारत ट्रेल, त्यसै गरेर बोधिचित्त पाइने एकमात्र ठाउँ तिमाल क्षेत्र पनि यही जिल्लामा पर्छन् है त। ओके साथीहरू, त्यसै गरेर अर्को जिल्ला हेर्छौँ हामीले, काभ्रे पलाञ्चोक हेऱ्यौँ हामीले, अब काठमाडौँ नै हेरौँ है त। एउटा महानगरपालिका रहेको छ काठमाडौँ जिल्लामा, काठमाडौँ महानगरपालिका हैन। 10वटा नगरपालिका गाउँपालिका छैन है। प्रतिनिधि सभाको लागि 10वटा सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको, अब त्यसको दोब्बर प्रदेशको लागि 20वटा हुने भइहाले। अब कहिलेकाहीँ के सोधिन सक्छ, बागमती प्रदेशमा सबैभन्दा बढी प्रदेश सांसद कुन जिल्लाबाट निर्वाचित हुन्छन् भन्यो भने कहाँबाट? 20वटा हुने भए काठमाडौँबाट होइन। सबैभन्दा बढी जनसङ्ख्या र जनघनत्व भएको जिल्ला भइहाल्यो, यो अहिले हामीले हेरिसक्यौँ। नेपालको सङ्घीय राजधानी रहेको पनि भइहाल्यो। नारायणी दरबार सङ्ग्रहालय, खुल्ला सङ्ग्रहालय, लाईको दरबार, कीर्तिपुर होइन, बुद्ध स्मारक केन्द्र, क्षेत्रफलमा तेर्सो सानो जिल्ला, गाउँपालिका नभएको जिल्ला, रानी पोखरी, कमल पोखरी, नाग पोखरी, टौदह होइन, कटुवा दह, यिनीहरू काठमाडौँमा पर्छन् है त। अब धेरै कुरा पर्छन्, तीमध्ये यी अलिकति हो है त। ललितपुर होइन, ललितपुरको ललितपुर नै भयो, यसको काठमाडौँको काठमाडौँ नै भयो जस्तै सदरमुकाम। एउटा महानगरपालिका रहेको छ ललितपुर महानगरपालिका, 2वटा नगरपालिका र 3वटा गाउँपालिका रहेका छन् है। प्रतिनिधि सभाको 3वटा र प्रदेश सभाको 6वटा निर्वाचन क्षेत्र छन्। विश्व कला परिषदले 35औं कला नगरी घोषणा गरेको जिल्ला हो। नेपालको पहिलो पूर्ण साक्षर जिल्ला यो महत्त्वपूर्ण हुन सक्छ। रुदायणी नाच नाचिने एकमात्र जिल्ला, क्षेत्रफलमा दोस्रो सानो जिल्ला। नागदह गुइताल पोखरी दक्षिणबाट उत्तरतर्फ बग्ने एकमात्र कर्मनसा नदी पनि यही ललितपुरमा रहेको छ है त। त्यसै गरेर भक्तपुर जिल्ला 4 नगरपालिका, प्रतिनिधि सभाको 2वटा र प्रदेश सभाको 4वटा निर्वाचन क्षेत्र रहेका छन्। काष्ठ सङ्ग्रहालय, नीलबराई, त्यसै गरेर गाउँपालिका नभएको जिल्ला पनि भयो। बोडे तथा सपोदेश पनि भनिने रहेछ यसलाई होइन। नेपालको सबैभन्दा सानो जिल्ला क्षेत्रफलको आधारमा 119 वर्ग किलोमिटर, साथै थोरै नगरपालिका, यो सानो नगरपालिका पनि यसैमा रहेछ है त। भागाउँले टोपी र तरकारी उत्पादनको लागि नामुद भनेको छ, यो चर्चित भइहाल्यो होइन। सिद्ध पोखरी, दुई पोखरी यसैमा पर्छ। अब चितवन, भरतपुर होइन, एउटा महानगरपालिका भयो भरतपुर महानगरपालिका, 5वटा नगरपालिका, एक गाउँपालिका, इच्छा कामना गाउँपालिका रहेका छन् होइन। प्रतिनिधि सभाको 3वटा र प्रदेश सभाको 6वटा निर्वाचन क्षेत्र, एक बास्केट र साइकलको जिल्ला, उपरदाङगढी थारू सङ्ग्रहालय, गिद्ध हात्ती गैँडा प्रजनन केन्द्र, सोमेश्वर पर्वत श्रृङ्खला, वाल्मीकि आश्रम, त्रिवेणी धाम, विक्रम बाबा, गजेन्द्र मोक्ष, यिनीहरू चितवनमै परे होइन। तालहरू गडुवा, कसरा, धम्मरघौला, मुजुरा, विषजारी, नन्दभाउजू, वैकुण्ठे ताल, कमला ताल यिनीहरू यसैमा पर्छन् होइन। दासुङ्गा हत्याकाण्ड पनि चितवनमै घटेको है। अब राजधानीवाला जिल्ला आयो मकवानपुर, हेटौँडा, एउटा उपमहानगरपालिका, एक नगरपालिका, 8 गाउँपालिका रहेका छन्। प्रतिनिधि सभाको 3वटा र प्रदेश सभाको 6वटा निर्वाचन क्षेत्र छन्। सेन राज्य पाल्पाबाट टुक्रिएर बनेको चुरे क्षेत्रको कम चौडा भाग रहेको जिल्ला 9वटा जिल्लासँग सिमाना जोडिएको छ है यसको चाहिँ मकवानपुरको। यो पनि एकदमै महत्त्वपूर्ण छ। पर्सा, बारा, रौतहट, सर्लाहीसँग पनि अलिकति जोडिन्छ क्यारे। त्यसपछि सिन्धुपाल्चोकसँग जोडियो, ललितपुर, काभ्रे, पुलाञ्चोक होइन, काठमाडौँ, धादिङ गरिकन 9वटा जिल्लासँग यसको सिमाना जोडिन्छ है त। यो भयो। अनि भुटन देवी, चुरियामाई भगवती, आमघर बागमती प्रदेशको स्थायी राजधानी रहेको जिल्ला, नेपालको मानव निर्मित ठुलो ताल इन्द्र सरोवर रहेको जिल्ला भयो। र मुलाको लागि प्रसिद्ध स्थान चितलाङ रहेको, तलेजु भवानी खड्ग राखिएको आगम घर होइन, सिमपानी गुफा, 12 वर्षे इन्द्रेणी मेला, 12 कैनीको नाच होइन, Shahid park, disaster recovery centre, data centre, यो महत्त्वपूर्ण छ है। Disaster recovery centre, data centre रहेको भनेको छ। यी कुरा भए र इक्जाममा सहभागी हुनको लागि चाहिँ अहिले नै तपाईँले मेसेज गर्नुहोला। जनसङ्ख्या हामीले हेरिहाल्यौँ र अर्को भिडियोमा चाहिँ हामीले पार्ट 2मा चाहिँ यसको बजेट होइन, आर्थिक सर्वेक्षण र योजना, यी तीनवटा कुरालाई समेट्नेछौँ। सबभन्दा महत्त्वपूर्ण कुराहरू तिनीहरू पनि हुन् होइन, ती कुरालाई ख्याल गरौँला। अहिलेलाई चाहिँ भिडियो यहाँभन्दा धेरै लामो होला, त्यो हुनाले चाहिँ नेक्स्टमा गरौँला है त। बाँकी रहेको कुराहरू। See you again with next video. Bye.